नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा भएको भनिएको कर छली सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आवश्यक छानबिन गरी एनसेलबाट ऐन अनुसार कर वसुली गर्न 3 महिनाको समय दिएको हो। बैठकमा समिति सदस्यले अर्थ मन्त्रालय र कर कार्यालयका अधिकारीसँग एनसेल किनबेचका क्रममा छली भएको भनिएको करबारे प्रश्न गरेका थिए। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले कर असुलीको विषयमा काम भइरहेको भन्दै अझै 3 महिनाको समय आवश्यक पर्ने बताउनु भएको थियो। करको दायित्वबाट कोही कसैले उन्मुक्ति नपाउने उहाँको भनाइ छ। कर कार्यालयका महानिर्देशक चूडामणि शर्माले एनसेलको विषयमा कानूनी र सैद्धान्तिक रूपबाट अनुसन्धान सकिएको भन्दै जतिसक्दो चाँडो निर्णय सार्वजनिक गर्ने बताउनुभयो। टेलिसिरिया कम्पनीले एनसेल अर्को कम्पनी एक्जिएटालाई बेच्दा 23 अर्ब रुपैयाँ कर छली गरेको आरोप लागेको छ। गत वर्ष चैतमा दिएको निर्देशन कार्यान्वयन नभएपछि लेखा समितिले अर्थ मन्त्रालयको आग्रहमा पुनः 3 महिनाको समय दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पेलेर भन्दा पनि सहमतिमै अहिलेको गतिरोध अन्त्य गर्ने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा नेपाली समुदायसँग आज अन्तर्क्रिया गर्दै प्रधानमन्त्री दाहालले लोकतान्त्रिक गणतन्त्रमा सबैको भावना समेट्नुपर्ने भन्दै सहमतिमै गतिरोध हटाउने बताउनु भएको हो। दलहरूबीचको संवाद सकारात्मक भएकाले राष्ट्रिय सहमति बनाएर संविधान कार्यान्वयन गर्ने उहाँको भनाइ थियो। राजनैतिक रूपमा राष्ट्रिय एकताका लागि संविधान कार्यान्वयन, आर्थिक रूपमा पूर्वाधार निर्माण र समृद्धिका लागि सरकार लागि परेको प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। विदेशी भूमिमा हासिल गरेको अनुभव मुलुकको विकासका लागि आधारशिला भएको भन्दै प्रधानमन्त्री दाहालले त्यसतर्फ अघि बढ्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन हिजो अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले सम्मेलन नेपालका लागि बहुउपयोगी हुने बताउनुभयो। सम्मेलन भोलि सुरु हुँदैछ। यसैबीच प्रधानमन्त्री दाहालले युएईका समकक्षी मोहम्मद बिन रसिद मोक्तुमसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। भेटमा आपसी हित र चासोका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नवलपरासीको अरुण खोला जंगलमा ट्र्याक्टर दुर्घटना हुँदा आज 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा दुम्कीबास गाविस 6 का 26 वर्षीय चेतबहादुर रेश्मी मगर र शम्भु गुरुङको मृत्यु भएको इलाका प्रहरी कार्यालय अरुण खोलाले जनाएको छ। लु 3 त 2699 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर पल्टिएको थियो। ट्र्याक्टर चालक भने फरार रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले प्रतिपक्षी एमालेलाई समेत सरकारमा ल्याउने बारे छलफल चलिरहेको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग मन्त्री कार्कीले सहमतीय सरकार बनाउन प्रयास भइरहेकाले तत्काल पुनर्गठन नहुने बताउनुभयो। कसैलाई आहत नहुने गरी दलहरूबीच गहन छलफलपछि मात्रै निर्वाचनको मिति घोषणा हुने उहाँले बताउनुभयो। आगामी जेठमा निर्वाचन गर्ने गरी मिति घोषणाका लागि तयारी भइरहेको उहाँले उल्लेख गर्नुभयो। फरक प्रसंगमा मन्त्री कार्कीले संविधान संशोधन विधेयक पारित हुनेमा शंका नभएको समेत दावी गर्नुभयो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले शान्ति र लोकतन्त्रको संस्थागत विकासका लागि आर्थिक विकास अपरिहार्य रहेको बताउनु भएको छ। विभिन्न देशबाट आएका विद्यार्थीसँग राजधानीमा आज छलफल गर्दै संयोजक भट्टराईले मुलुकमा राजनीतिक आन्दोलन र क्रान्तिको चरण समाप्त भएकाले अब दलहरूको एकमात्र लक्ष्य विकास र समृद्धि हुनुपर्ने उल्लेख गर्नुभयो। सो अवसरमा उहाँले चीन र भारतको समृद्धिबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्नुपर्ने बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।